जनचेतनाका लागि नेपाल दूरसञ्चार प्राधिकरणबाट जारी सन्देश।
दर्शकवृन्द नमस्कार। कार्यक्रम कोभिड हटलाइनमा यहाँलाई स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म केशव घिमिरे। नेपाल दूरसञ्चार प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम कोभिड हटलाइन यहाँहरूमाझ प्रत्येक दिन आउने गर्छ। कार्यक्रममा हामी तपाईँका जिज्ञासा, गुनासा र समस्या लिएर आउने गर्छौँ र तिनको समाधानका लागि सम्बन्धित निकाय समक्ष पुर्याएर मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने गर्छौँ। आज शनिबार। आजको श्रृङ्खलामा हामीले यो साता प्रसारण गरिएका महत्त्वपूर्ण दुईवटा विषयवस्तु तपाईँमाझ राख्नेछौँ। आजको विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिले तपाईँले गुनासा र समस्या पठाउने माध्यम यहाँनिर प्रस्तुत गर्दछौँ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 9842749075, फेसबुक NTV response, email ntvcovid19response@gmail.com।
दर्शकवृन्द, आज शनिबार। आजको श्रृङ्खलामा हामीले यो साता प्रसारण गरेका महत्त्वपूर्ण विषयवस्तुमध्येबाट दुईवटा विषयवस्तु तपाईँमाझ राख्ने गर्छौँ। त्यस क्रममा आज हामीले उठाएको पहिलो विषयवस्तु छ शिक्षासँग सम्बन्धित, जुन बालबालिकालाई विद्यालय पठाउँदै गरेका अभिभावकबाट हामीलाई केही गुनासा आएका थिए र त्यो गुनासा हामीले सम्बन्धित निकाय समक्ष पुर्याएका थियौँ, या भनौँ नेपाल अभिभावक सङ्घसँग पुर्याएका थियौँ र नेपाल अभिभावक सङ्घका अध्यक्ष सुप्रभात भण्डारीसँग गरिएको कुराकानी अब क्रममा तपाईँमाझ राख्दैछौँ।
अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
पछिल्लो समय जुन विद्यालयहरू सञ्चालन हुँदै फेरि कतिपय अवस्थामा बन्द हुँदै पनि आएका छन्, यो विषयमा खुल्दै बन्द हुँदै गरेका विद्यालयको हकमा चाहिँ अभिभावक सङ्घ नेपालको धारणा के छ?
धन्यवाद। यस विषयमा अभिभावक सङ्घ नेपाल, नेपाल अभिभावक महासङ्घ लगायत यसका घटकहरूले चाहिँ हाम्रो महत्त्वपूर्ण कुरा के भने स्वास्थ्य संवेदनशीलतालाई ध्यानपूर्वक राख्नुपर्ने र अहिले कोरोना महामारीको अत्यन्त जोखिम भएको हुनाले विशेष गरेर पछिल्लो पटक शिक्षा मन्त्रालयले जारी गरेको कार्यढाँचाका कारण जुन अलमल भएर देशैभरिका पालिकाहरूले यो के भन्छ अस्वस्थ प्रतिस्पर्धात्मक हिसाबबाट चाहिँ विद्यालयहरू खोल्ने जुन निर्णय गर्नुभयो त्यो आफैमा हठातपूर्वक चाहिँ निर्णयहरू थियो, यस्तो गर्नु हुन्थेन भन्ने कुरा छ। अर्थात् जहाँ सङ्क्रमणको उच्च जोखिम छ, जहाँ जनघनत्व जनताहरू धेरै बढी हुनुहुन्छ, जुन जोखिम भएको चिसो बढ्न थालेको छ, यो बेलामा संसारका अरू भागहरूमा पनि हामीले हेऱ्यौँ भने बढी चाहिँ यो सङ्क्रमण भएको कारण विद्यालयहरू नखोलेका अथवा खोलेका बन्द भएका ठाउँमा हामीले वैकल्पिक विधिबाटै जानु पर्थ्यो। यो शिक्षा मन्त्रालयको पछिल्लो कार्य ढाँचाले अलमल गरेर यद्यपि स्वास्थ्य मन्त्रालयले विद्यालय नखोला भनिरहेको अवस्था छैन। हामीले पछिल्लोचोटि नेपाल अभिभावक महासङ्घले स्वास्थ्य मन्त्रालयसँग परामर्श गर्यो र उहाँहरूले यो खोल्न हुँदैन। अझ के भन्नुभएको छ भने 500 जनाभन्दा बढी सङ्क्रमित भएको जिल्लामा विद्यालय खोल्नै मिल्दैन भनेर भनिएको छ। यो अवस्था विद्यालयहरूले जुन खोलिरहनु भएको छ यो एकदम नाजायज छ, यसले ठिक गरेको छैन। यसले विद्यार्थीहरूमा, अभिभावकहरूमा सङ्क्रमण अथवा समाजमा सङ्क्रमणको अत्यन्त जोखिम फैलाउन सक्ने भएछ। त्यसकारणले पढ्न त हामीले वैकल्पिक माध्यमबाट पढ्न सक्थ्यौँ, अहिले हतार गरिहाल्न हुन्थेन भन्ने बारेमा हाम्रो स्पष्ट दृष्टिकोण छ। जहाँ कम विद्यार्थी हुनुहुन्थ्यो र सङ्क्रमणै नभएको शून्य भएको जिल्लामा आपत्ति भएन। जहाँ सङ्क्रमण छ, जहाँ स्वास्थ्य मन्त्रालयले हुन्न भनेको छ, त्यहाँ शिक्षा मन्त्रालय अथवा नगरपालिकाले खोल्ने होइन, त्यो कुनै गाउँपालिकाले खोल्ने होइन। त्यसमा स्वास्थ्यको पूर्ण रूपमा प्रोटोकल र सम्मान गर्दै त्यसलाई पालना गर्दै विद्यालयहरू खोल्न हुन्न भन्ने कुरामा अहिले अझ पनि हतार नगरौँ। पुस लागेको छ, पुस र माघ हेरौँ, त्यस पछाडि हाम्रो सङ्क्रमण कम हुँदै गए पनि भौतिक रूपमा खोलौँला, नभए वैकल्पिक रूपमै मात्र जाउँ भन्ने कुरामा हामीले स्पष्ट कुरा।
जस्तो अध्यक्षज्यू, हामीले केही महानगरपालिकाहरूसँग पनि कुराकानी गर्दाखेरि, विशेष गरी काठमाडौँ महानगरपालिकासँग कुराकानी गर्दाखेरि यो पुसको समय अरू बेला पनि विद्यालयहरू जाडोको बिदा नै हुने स्थिति थियो। यो एक महिना हामीले होल्ड गरौँ, त्यस पछाडि यो चिसोको कारणले गर्दाखेरि कोभिड सङ्क्रमणको जोखिम त्यसै पनि बढी छ, जसको कारणले गर्दाखेरि विद्यार्थीहरूमा सङ्क्रमण फैलिन सक्छ। लामो समयदेखि घरमा बसेका विद्यार्थीहरू चाहिँ त्यसबाट सङ्क्रमित भइरहेका छन् र विशेष गरी जिल्लातिर जाने हो भने ग्रामीण भेगमा विद्यालय खुल्दै बन्द हुँदै गरेका स्थिति सिर्जना भएका छन्, होइन? जसले गर्दाखेरि चाहिँ अब केही समय अझै हामीले होल्ड गर्नुपर्छ भन्ने खालको यहाँहरूको पनि धारणा हो।
बिल्कुलै बिल्कुलै त्यो हो। हामीले हतार गर्नुहुन्न, हामीले पढ्न हुन्न भनेको छैन। पढ्नलाई वैकल्पिक माध्यमबाट गर्ने भनेर शिक्षा मन्त्रालयले शैक्षिक सत्र सुरु भएको 3 महिनापछि एउटा निर्णय गरेर वैकल्पिक विधि ल्यायो असारमा, त्यसपछि असोजमा अर्को ल्यायो, फेरि त्यसको 1 महिनामा हतार गरेर तिहारको अगाडि यो किन हतार गरेर ल्याउनु पर्थ्यो? अहिले हतार गर्ने बेलै थिएन। पढ्न त वैकल्पिक माध्यमबाट जाने, जसरी वैकल्पिकमा विद्यार्थीहरू जान सक्नुहुन्न भने साधन र स्रोत उपलब्ध गराउनु पर्थ्यो। अब साधन स्रोत उपलब्ध नगराउने, विद्यार्थी पढ्न आएनन् भनेर अहिले प्रतिस्पर्धाको होडका लागि र विद्यालय खोलिदिउँ भनेर पश्चाताप गर्ने, मान्छेहरूको ज्यानै गइसकेपछि तपाईँको पढ्ने अर्थै छैन। स्वास्थ्य जोखिम, ज्यानको जोखिम भइसकेपछि केही पनि रहने भएन नि। त्यस कारण पहिलो कुरा भनेको यो जोखिमबाट हामी बाहिरिने, हामी समाजलाई सङ्क्रमण मुक्त राख्ने अथवा विद्यार्थीहरूलाई अभिभावकलाई सङ्क्रमणको जोखिमबाट कम गर्ने अनि सँगसँगै वैकल्पिक बाटोबाट पढ्ने भनेको छ।
हजुर।
अब सरकारकै त्यही कार्य ढाँचा हेर्नुभयो भने खोल्न पनि खोल्नुहोस् रे, अनि पऱ्यो भने बन्द गर्नुहोस् रे, वैकल्पिकमा जानुहोस् रे, कस्तो केटाकेटी खेले जस्तो कुरा। ए बाबा, शैक्षिक सत्र सकिन आँट्यो, शैक्षिक सत्र अब कहिले सकिन्छ फेरि अर्को भाषामा भन्ने टुङ्गो पनि छैन, सबै विद्यार्थीले पढ्न पाउनु भएको छैन। शैक्षिक सत्रलाई हामी एक्सटेन्सन गर्नुपर्छ, यो चैतमा सक्दैनौँ हामी, त्योभन्दा पछाडि लानु पर्थ्यो। हिमाली भेग उसै बन्द भइसक्यो, काठमाडौँ भ्यालीमा मिम 50को बिदा भन्छ, पुसमा बन्द गर्नुपर्ने बेला हो, तराईमा शीतलहर चल्ने बेला छ। अब भन्नुहोस् यो बेलामा भौतिक रूपमा पढाइ गर्दाखेरि राम्रो हुन्छ र विद्यार्थीहरूलाई भने? त्यसमाथि नि लाख विद्यार्थीहरू युनिभर्सिटी खुलेका छैनन्। ल तपाईँ भन्नुहोस् त, युनिभर्सिटीमा त सचेत भएका 18-20 वर्ष 22-25 वर्षका विद्यार्थीहरू हुनुहुन्छ। यो विद्यालयमा त तपाईँको 3-4 वर्षदेखिका बालक बालिकाहरू, 16-17 वर्षका विद्यार्थीहरू बालबालिकाहरूसम्म उमेर समूहका हुनुहुन्छ। भनेपछि त्यो चेतनाको हिसाबले पनि त्यो खोल्नु ठिक थिएन। उहाँहरू सामाजिक दूरी कायम गर्न सक्नुहुन्न, चञ्चल स्वभावका विद्यार्थीहरू हुनुहुन्छ भने यो अवस्थामा यो जोखिम मोल्नै हुन्न। हामीले त प्रत्येक पालिकाहरूलाई जहाँ जहाँ हाम्रो कनेक्सन छ, जहाँ हाम्रा साथीहरू नेपाल अभिभावक महासङ्घ अभिभावक सङ्घका घटकहरू छ, हामीले त भनेका छौँ यो हतार नगरौँ, वैकल्पिक विधिबाट जाउँ। जब सङ्क्रमण न्यून हुँदै जान्छ अनि हामी खोलौँ, किनभने स्वास्थ्य भएन जीवनै भएन भने पढेको के अर्थ आयो? त्यस कारणले यो हतार नगरौँ।
यसमा चाहिँ हामीले केही विद्यालयहरूसँग कुराकानी गर्दाखेरि जस्तो आर्थिक विषयहरू पनि जोडिन जान्छ। हामी एक वर्षदेखि यत्तिकै होल्ड भएर बसेका छौँ, हाम्रो चाहिँ आर्थिक पाटोहरू निकै कमजोर भयो, त्यसले गर्दाखेरि चाहिँ हामीले भौतिक रूपमा सुचारू गर्नुपर्छ, हाम्रो विकल्प छैन भन्ने खालको कुराहरू पनि आयो।
हजुर,
यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
यो तर्कैसँग हाम्रो सहमति भएन। यो बाबा अनलाइनमा पैसा तिर्दिरहनु भएको छ त अभिभावकहरूले। यो तपाईँले निजी विद्यालयसँग सम्बन्धित कुरा गर्नुभयो, अप्ठ्यारो भयो भने त सरकारले तिर्दियोस् नि त। शिक्षा राज्यको दायित्व हो, शिक्षा राज्यको दायित्व हो। अर्थात् शिक्षा भनेको तपाईँको अहिले पनि सरकारी विद्यालयहरूलाई छुट्याइएको कुल बजेटको झन्डै तपाईँको धेरै पैसा फ्रिज भएर बसेको छ, त्यसबाट चलाइदिए पनि त भयो नि। अर्थात् अनलाइन खर्च चाहिँ तिर्न अनलाइनमा त तिरिरहेको छ, अनलाइनको शुल्क निर्धारण गरिदियोस्। अनलाइन अभिभावकहरूले निजी विद्यालयलाई सहयोग गर्नु नै भएको छ, तर पैसा नआएको कारणले विद्यार्थीहरूलाई सङ्क्रमण फैलाउनलाई चाहिँ खोल्ने विद्यालय, त्यस्तो कुनै तर्क हुन्छ?
हजुर।
यस्तो तर्क कुनै हालतमा स्वीकार्न सक्दैनौँ। तर विद्यार्थीहरूले पढेको बेला अभिभावक शुल्क माग्नु भएको छैन, अभिभावकहरूलाई मारमा नपारौँ, अनलाइन शुल्कको मापदण्ड टोक, वैकल्पिक शुल्कको मापदण्ड तोकिदियोस्। त्यसमा अभिभावकहरूले न्यायोचित ढङ्गबाट हाम्रो सहयोग गर्न सबै अभिभावकहरू तयार हुनुहुन्छ, तर हाम्रो स्कुलमा पैसा छैन, अब शिक्षकले तलब पाउनु भएन, त्यस कारणले तपाईँहरू सङ्क्रमित हुन आइदिनुहोस् भन्ने तर्क मिल्छ र? त्यो मिलेन, कदाचित मिल्दैन, हामी मान्ने हुँदैन।
पक्कै पनि। हजुर। अर्को एउटा हामीलाई गुनासो प्राप्त भएको, जस्तो यो अब विद्यालय खोल्नु हुँदैन भन्ने त हाम्रो एउटा बुझाइ भयो, तपाईँहरूको धारणा पनि भयो। जस्तै विद्यालय खुलेका विद्यालयहरूमा पनि चाहिँ बढी जस्तो जिम्मेवारी चाहिँ विद्यालयमा भित्रै प्रवेश गरिसके पछाडि सङ्क्रमण भएमा हामी जिम्मेवार हुने छैनौँ भनेर कागजै गराएको एउटा गुनासो हामीलाई प्राप्त भयो र विद्यार्थी विद्यालयमा रहँदै गर्दाखेरि त्यहाँ भएका सम्पूर्ण जिम्मेवारी चाहिँ अभिभावकले लिनुपर्ने, जुन त्यो 6 घन्टा 2 घन्टा कति बस्छन् विद्यालयमा, त्यसको सम्पूर्ण जिम्मेवारी अभिभावकले लिनुपर्ने, ल्याउने पुर्याउने सबै व्यवस्था अभिभावकले गर्नुपर्ने लगायतका कुराहरूमा चाहिँ कागजै गराएर हामीलाई अप्ठ्यारो बनाइयो भन्ने खालको एउटा गुनासो हामीलाई प्राप्त भएको थियो। यो विषयमा के छ तपाईँको धारणा?
हो, यो पन्छिने जुक्ति हो। हेर्नुहोस्, कोरोना सङ्क्रमणले महामारी ल्याएको छ, भोलि सङ्क्रमण फैलिहाल्यो भने स्कुलहरूलाई आरोप आउँछ भनेर आफूहरू उम्किने दाउ गरेको कुराहरू हो। त्यस कारणले हामीले यो गर्नुहुन्न भन्यौँ। हो ठिक छ, घरभित्रको सङ्क्रमण फैलियो, घर भोलि स्कुल नलागेको बेला घरमा सङ्क्रमण आयो भने त स्कुललाई कसैले दोष लाउँदैन नि। अब स्कुल चाहिँ खोलिदिने, अनि स्कुलमा सङ्क्रमण धेरै विद्यार्थीहरू बस्नुहुन्छ, अघि मैले भने चञ्चल स्वभाव भएका विद्यार्थीहरू हुन्छ, सामाजिक दूरी हुँदैन। म अस्ति हामी आफै पनि तपाईँको केही जिल्लाहरूमा गयौँ, एउटा कक्षामा म तपाईँलाई बताउँ, 25 जना विद्यार्थीहरू 4 कक्षा 5 कक्षाको विद्यार्थीहरू मैले हेरेँ, शिक्षक हुनुहुन्थेन कक्षामा, विद्यार्थीहरू चलेर बस्नुभएको छ, मास्क त लाउनु भएको छ, सामाजिक दूरी कायम छैन। अब भन्नुहोस्, यस्तो अवस्थामा एकजना विद्यार्थी मात्र सङ्क्रमित हुनुहुन्छ भने अथवा कोही शिक्षक सङ्क्रमण हुनुहुन्छ भने त्यो त सबै मासमा फैलिने भयो। त्यसपछि त्यसको जिम्मेवारी त स्कुलले लिनु पर्यो नि। घरको जिम्मेवारी स्कुललाई ल्याऊ भनेको छैन, स्कुलभित्रको जिम्मा त स्कुलले लिनु पर्यो।
हो।
तपाईँ स्कुल पढ्नै पाइँदैन। त्यो चाहिँ विद्यार्थीहरूलाई, अभिभावकहरूलाई एउटा गुमराह गर्ने कुरा हामीले अन्यथा भनेका छैनौँ। हेर्नुहोस्, वैकल्पिक विधिबाट पढौँ, स्वास्थ्य जोखिमलाई हामी च्यालेन्ज नगरौँ। पहिला ज्यान ठुलो हो, बिस्तारो यो कोभिडको कुरा कम हुँदै गएपछि अथवा अलिक गरम मौसम आउन थालिसकेपछि सम्भव भयो भने खोल्दै पनि जाउँ। अहिले यो रिस्क नलिउँ, तर स्कुल सञ्चालन गर्न गाह्रो छ भने सरकारले सहयोग गरिदियोस् न।
अध्यक्षज्यू, अन्त्यमा जस्तो यो अनलाइन पढाइएको क्लासको चाहिँ शुल्कको विषयमा पनि स्थानीय तहले त्यसको शुल्क निर्धारण गर्ने भन्ने खालका कुराहरू पनि कतिपय अवस्थामा आएका छन्, तर त्यसको निर्धारण भइसकेको अवस्था छैन। र अन्त्यमा पनि छौँ हामी, तपाईँको सुझाव के रहन्छ अब यो विद्यालय सञ्चालनको हकमा र यो अनलाइन कक्षाको शुल्क निर्धारणको हकमा छोटकरीमा?
हजुर, देशैभरिका पालिकाहरूलाई तपाईँ हाम्रो कुराकानीको मार्फत अनुरोध गर्न चाहन्छु। पहिला शिक्षा मन्त्रालयले रोकिदियो, पछि शिक्षा मन्त्रालयले स्थानीय तहको अधिकार हो भनिसकेपछि केही पालिकाहरूले निर्णय गर्नुभएको छ। सम्पूर्ण पालिकाहरूले अनलाइन वा वैकल्पिक पद्धतिबाट पढाइने शुल्कका मापदण्ड तोकिदिनुपर्छ, न्यायोचित हुनुपर्छ, अभिभावक शोषित हुनुहुन्न, त्यो चिजलाई हामी मान्न तयार छौँ। कोही पालिकाले गर्नुभयो, कोहीले गर्नुभएको छैन। एकदम न्यायोचित ढङ्गबाट पहिलाको जस्तो फी हुँदैन, यो फी एकदम न्यून हुन्छ। त्यो न्यून हुने फी चाहिँ मापदण्ड सहितको प्रत्येक पालिकाले तोकिदिएपछि त्यो कानुन सम्मत हुन्छ, विधि सम्मत हुन्छ। त्यो सम्पूर्ण पालिका, देशैभरिका सम्पूर्ण 753 पालिकाहरूले यो चाहिँ तोक्नुपर्छ भन्न हामी माग पनि गर्न चाहन्छु।
यसै गरी हामीले यो साता उठाएको अर्को विषयवस्तु थियो कोरोना भाइरससँग सम्बन्धित। खास गरी पछिल्लो समय बेलायतमा कोरोना भाइरसको नयाँ प्रकृतिको भाइरस देखियो भनेर जुन प्रसङ्ग आइरहँदा नेपाल सरकारले पनि त्यहाँबाट आउनेहरूका लागि प्रतिबन्ध लगाएको छ भने अर्कोतर्फ त्यहाँबाट आइसकेकाहरूका लागि 10 दिनसम्म क्वारेन्टिनमा बस्नुपर्ने आदेश पनि जारी गरेको छ। यसै गरी त्यहाँ जोखिम बढ्दै गर्दा त्यहाँबाट आउनेहरूले थप जोखिम यहाँ निम्ताउँदैछन् भन्ने उद्देश्यले सरकारले यो खालको कदम चालेको हो। अर्कोतर्फ कोरोना भाइरस विरुद्धको भ्याक्सिन बन्दै गर्दा नेपालमा त्यो भ्याक्सिन कहिले आउँछ भन्ने खालको जिज्ञासा पनि हामी माझ थियो। हामीले यो विषयमा आएका जिज्ञासाहरू सम्बोधनका लागि सरकारको तर्फबाट सम्बन्धित निकायसँग हामीले कुराकानी गरेका थियौँ र हामीसँग यसबारेमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीसँग गरिएको कुराकानी अब क्रममा तपाईँमाझ प्रस्तुत गर्दछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद।
जस्तो अहिले पछिल्लो समय सरकारले बेलायतबाट आउनेहरूलाई प्रतिबन्ध लगाएको छ र आएकालाई क्वारेन्टिनमा बस्न भनेर भनेको छ। खास गरी अब कतिको जोखिम देखिएको छ, कस्तो खालको जोखिमको कारणले यस्तो खालको निर्णयमा पुगेको, यहीबाट हामी कुराकानी सुरु गरौँ।
कुनै पनि भाइरसहरूको प्रवृत्ति के हुन्छ भने एउटा आफूलाई सजिलैसँग परिवर्तन गर्न सक्ने खालको क्षमताहरू हुन्छ। तुलनात्मक रूपमा यो जाति जुन अहिले संसारभरि महामारीको रूपमा भइरहेको भाइरस छ, यो तुलनात्मक रूपमा त्यति धेरै अरू भाइरसहरूको चाँडै परिवर्तन नहुने भए पनि परिवर्तन गर्ने क्षमता चाहिँ प्रशस्तै राख्छ यसले पनि। यही क्रममा बेलायतमा अहिले पहिचान भएको, अब ठ्याक्कै त्यही नै भएको भनेर भन्न सकिने अवस्था अझै पनि छैन।
हजुर
पहिचान भएको नयाँ किसिमको यही जातिको नयाँ स्वरूप परिवर्तन गरेको भाइरसको पहिचान भएको कुरा छ। त्यो भाइरस त्यहाँ मात्रै होइन, अन्य विभिन्न देशहरूमा पनि पहिचान भएको अवस्थाहरू अहिले पछिल्लो समय आइरहेका छन्। त्यो कहाँबाट पहिचान भयो, कसरी भयो अथवा कहाँबाट परिवर्तन भयो भन्ने कुरा खोजको विषय होला। तर अहिलेसम्म यो भाइरसको सर्ने कुराहरूमा अलिकति बढी जोखिम बढी हुन सक्छ भन्ने कुराहरू देखिएको, यसले सर्ने, यसबाट हुने लक्षण, अब यसको उपचार त अब कुनै पनि पहिलेसँग हामीसँग भइरहेको कोभिडको उपचार पनि नभएको, तर अब विकासको क्रममा पत्ता लागेका खोपहरू, विकास भएका खोपहरूको यससँगको प्रभावकारिता, यी सबै यावत विषयहरू चाहिँ हेर्न बाँकी छन्। यसका सबै कुराहरू धेरै थाहा छैनन्। अब नेपाल कति जोखिममा छ भनेर हेर्नु पर्दाखेरि बेलायत यस्तो देश हो, कुनै समय संसार सबै जितेको देश हो।
हजुर
उसको धेरै देशहरूसँग एक किसिमको घनिष्ठ सम्बन्धता अथवा जनतासँगको सम्बन्ध, आउजाउको सम्बन्ध एकदमै धेरै भएको देश हो। हाम्रो नेपालसँग आफ्नै प्रत्यक्ष हवाई उडान नभए पनि नेपालीहरूसँगको बेलायतको सम्बन्ध अथवा नेपाल आउजाउ गर्ने नेपालीहरूको सङ्ख्या त निकै ठुलो सङ्ख्यामा छ। अझ हामीसँग छिमेकी मुलुक, हाम्रो छिमेकी मुलुक दक्षिणतिरको छिमेकी मुलुक भारतसँग हाम्रो सम्बन्ध र भारतको र बेलायतको सम्बन्धलाई हेर्दाखेरि आवत जावत यो सबै कुराहरूलाई हेर्दाखेरि त त्यो भाइरस त्यही रूपमा जुन रूपमा बेलायत छ त्यो बेलायतभरि छ भन्ने गरी आयो भने त त्यो भारतभरि पनि हुन्छ, भारतभरि अथवा बेलायतभरि हुने भनेको हामी नेपालीहरूमा सजिलै आउन सक्ने खालको हुन्छ।
हजुर
यो कुराहरूलाई विचार गरेर नै नेपाल सरकारले आवत जावतको कुराहरूलाई व्यवस्थित गर्ने कुराहरू, आउने व्यक्तिहरूलाई स्क्रिनिङ गर्ने कुराहरू, आएका व्यक्तिहरूलाई पहिचान गर्ने, उहाँहरूको सम्पर्कमा आएका व्यक्तिहरूको पहिचान परीक्षण गर्ने, आइसोलेसनमा राख्ने, क्वारेन्टाइनमा राख्ने, यी सबै कुराहरूलाई अलिक सुदृढ सबल गरेर काम गर्नुपर्ने देखिन्छ। त्यही अनुसारले हामीले तयारीहरू पनि गरेका छौँ। यो अलिक जोखिमपूर्ण हुनसक्छ, त्यस किसिमको नयाँ भाइरस र त्यसले पार्न सक्ने प्रभावहरू बढी हुँदै जाने हो भने बेलायतमा पर्ने प्रभाव नेपालमा सजिलैसँग र चाँडै पर्न सक्ने भएको हुनाले हाम्रो सतर्कता, हामी जनस्तरको सतर्कता र हाम्रो सर्वसाधारणको त्यस अनुसारको बुझाइ र व्यवहार पनि त्यही अनुसारको एकदमै हुनुपर्ने हुन्छ।
जस्तो प्रवक्ताज्यू, अहिलेसम्म हामीले त्यहाँबाट आएकाहरूको परीक्षण गरेका छौँ कि छैनौँ? केही खालको त्यस्तो नयाँ खालको सिम्टमहरू फेला परेको छ कि छैन? के छ अवस्था?
अहिलेसम्म हामीले पछिल्लो समय पुस 1 गतेदेखि नेपाल आउने बेलायती नागरिक अथवा नेपाली नागरिक अथवा जुनसुकै देशका नागरिकहरू पनि त्यहाँबाट आउने व्यक्तिहरूको हामीले त हरेक नेपाल इन्ट्री गर्नेहरूको लिस्ट बनाएर राख्ने गर्छौँ। कुनै कुनै व्यक्तिहरू विदेशबाट आउँदाखेरि अन्तर्राष्ट्रिय विमानस्थलमा भएको हेल्थ डेस्कबाट उहाँहरूको नियमित निगरानी पनि भइरहेको हुन्छ।
हजुर।
स्वास्थ्य अवस्थाहरूको बारेमा पनि उहाँहरूको सर्टिफिकेटहरू लिएरै हामीले गरिरहेका हुन्छौँ भने अरू चाहिँ तापक्रमहरू लगायतका विषयहरूमा, अरू लक्षणहरूका विषयहरूमा पनि त्यसरी निगरानी भइरहेको हुन्छ, त्यो गरिराखेकै छौँ। अहिलेसम्म ठ्याक्कै उहाँहरू चाहिँ यतिजना अथवा यसरी सङ्क्रमित हुनुभयो भनेर पुष्टि भएको अवस्था छैन।
जस्तो अब अर्को प्रसङ्गतर्फ लागौँ। अब नेपालमा भ्याक्सिन कहिलेसम्म आउने हो, कहिलेसम्म आउनको लागि तपाईँहरू तयारी गर्दै हुनुहुन्छ, यो खालको जिज्ञासा पनि हामीसँग आएको थियो।
अब अहिले सबैको ध्यान, सबैको केन्द्रित कोभिडको भ्याक्सिनतिरै हुनु स्वाभाविक पनि हो, किनभने हामीसँग यसको न उपचार थियो न यसको कुनै पनि चिजहरू नभएको अवस्थामा कमसेकम एउटा भ्याक्सिन त आविष्कार हुँदै गएको छ भन्ने कुराहरू अब चिकित्सा विज्ञानसँग त्यो छ भन्ने कुराहरू भइरहँदाखेरि स्वाभाविक रूपमा सर्वसाधारणहरूको हामी सबैको ध्यान त्यतातिर जान स्वाभाविक हो। त्यसै अनुसार स्वास्थ्य मन्त्रालयको अहिले सम्पूर्ण शक्ति, सम्पूर्ण ध्यान चाहिँ योजनाको कुराले गर्दाखेरि कोभिडकै भ्याक्सिन ल्याउने, त्यसैको राख्ने, त्यसैको लगाउने योजनामै हामी बढी केन्द्रित छौँ। त्यही सन्दर्भमा कामहरू एकदमै अहिले भइरहेका छन्। अहिले नै ठ्याक्कै, अहिले पनि मैले ठ्याक्कै यही मितिमा भ्याक्सिन आउँछ, यही मितिमा लगाउन सकिन्छ भनेर भन्न सक्ने अवस्था चाहिँ छैन। तर भ्याक्सिन प्राप्ति गर्ने बाटोहरूमा त्यसको कस्तो भ्याक्सिन ल्याउने, कसरी लगाउने, कहाँ स्टोरेज गर्ने, स्टोरेज गर्ने ठाउँहरू पुग्छ पुग्दैन, ती भण्डारण गर्ने ठाउँहरूमा के के थप्ने, के के घटाउने, के के थप्नुपर्छ, मिलाउनु पर्नेछ, जनशक्तिहरू पुग्छन् पुग्दैनन्, भएका आएका खोपहरू एकैचोटि सबैलाई लाउन सक्ने कुरा त हुन्न, वर्गीकरण गर्दै लगाउने कुरा हुन्छ। त्यसमा लगाउनु पर्ने, प्राथमिकरण गर्नुपर्ने व्यक्तिहरूको वर्गीकरण गर्ने, यी यावत सन्दर्भमा प्राविधिकहरूले कामहरू गरिरहनु भएको छ। त्यो कामहरू लगभग अन्तिम चरणमा, योजनाका कामहरू अन्तिम चरणमा पुगिसकेका पनि छन्, कामहरू भइरहेकै पनि छन्। अब यसमा अब हामीले खोप प्राप्ति गर्ने र लगाउने प्रक्रिया, यसका लागि चाहिने स्रोत साधनको पनि सुनिश्चितता भइरहेको छ।
हजुर।
अब खोप प्राप्ति गर्ने र लगाउने प्रक्रियाहरूका कामहरू अगाडिको पाटो हुन्। यसमा स्वास्थ्य कर्मीहरूलाई अभिमुखीकरण गर्ने कामहरू पनि गरिरहेका छौँ भने अब सर्वसाधारणलाई सुसूचित गर्ने र खोप प्राप्त गरेर लगाउने कामहरूमा कामहरू भइरहेका छन्। अब केही समयमै चाँडै आउलान् भन्ने हामीले अपेक्षा गरौँ।
जस्तो बाहिर समाचारहरू आइरहँदा कहिले कहिले चाहिँ केही समाचार आउँछन् कि 6 महिनाभित्र गरिब देशहरूमा पुग्छ भन्ने खालको समाचार आउँछ भने कहिले चाहिँ एसिया क्षेत्रमा पुग्नको लागि 1 वर्ष लाग्छ भन्ने विभिन्न खाले समाचार आउँदाखेरि सर्वसाधारणबाट यस विषयमा जिज्ञासा राख्नु स्वाभाविक नै हुन्छ। त्यही भएर यो प्रश्न तपाईँमा हामीले राखेका थियौँ खासमा चाहिँ। अर्कोतर्फ अब पछिल्लो समय सरकारले कोभिड-19 सङ्क्रमितहरू जुन छन्, सङ्क्रमितहरू पनि गम्भीर खालका लक्षण नदेखिएका र लक्षणै नदेखिएकाहरूलाई होम आइसोलेसनमा बस्नुहोस् भनेर भनिएको अवस्था छ। तिनको अहिलेको अवस्था कस्तो छ? यो लामो समय उनीहरू होम आइसोलेसनमा बस्दै गर्दा कतिपय अस्पतालहरूमा अलिकति गम्भीर बिरामी भएर जाँदाखेरि पनि समस्या भएको देखिएको छ। यस विषयमा सरकारी तर्फबाट के भइरहेको छ?
यसमा हामीले आवश्यक प्रबन्धहरू, आवश्यक समन्वयहरू गरिरहेका छौँ, बढाइ पनि राखेका छौँ। तर हामीले यसमा चाहिँ आफ्नो भूमिका चाहिँ अलिकति हामीले बढाउनु पर्छ होला, किनभने हामी अस्पताल जानलाई अल्छी मानेर अथवा अलिकति के हुन्छ भनेर अलिकति अप्ठ्यारो मानेर घरमै बसिरहँदाखेरि कतै सङ्क्रमणले हाम्रो स्वास्थ्य अथवा हामीलाई हाम्रो भित्रको अङ्ग प्रत्यङ्गहरूलाई बिगार्दै गएर अलिक अवस्था बिग्रिसकेपछि अस्पताल पुगी त राखेका छैनौँ भन्ने कुराहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ।
हजुर।
केही उहरूले चाहिँ हामी होममा आइसोलेसनमा बस्दाखेरि स्वास्थ्य कर्मीहरूको निगरानीमा नबसिकन, स्थानीय स्वास्थ्य कर्मीहरूलाई खबर नगरिकन बसिदिने गरेकोहरू देखिरहँदाखेरि त्यस्तो नगर्नु हुन अनुरोध पनि गरिराखेका छौँ र हामीले स्थानीय स्वास्थ्य कर्मीहरू, स्थानीय टोलहरूको परिचालनका लागि पनि कामहरू पनि गरिराखेका छौँ। हामी सङ्क्रमण पुष्टि भइसकेपछि घरमा बस्दाखेरि नियमित स्वास्थ्य कर्मीको सम्पर्कमा रहौँ र आफ्ना वरिपरिका व्यक्तिहरूमा कुनै लक्षणहरू, कुनै त्यस किसिमको शङ्कास्पद कुनै गाह्रोहरू देख्ने बित्तिकै स्वास्थ्य कर्मीको सम्पर्कमा आएर पहिचान पनि गरौँ। त्यो पहिचान गर्दाखेरि सङ्क्रमण रोक्न पनि सजिलो हुन्छ। कुनै लक्षण अलिक गाह्रो हुने बित्तिकै अस्पतालमा जानु पर्दाखेरि कोभिडकै कारणले भएको भनेर पहिचान गर्न चाँडो अथवा सजिलो भयो भने उपचार गर्न पनि सजिलो हुने हुन्छ।
हजुर
त्यो कुराहरू चाहिँ हामीले अलिकति बढाउनु पर्ने हुन्छ। यद्यपि पछिल्लो दिनहरूमा सङ्क्रमणको सङ्ख्या अथवा सङ्क्रमणको दर अलिक धेरै भएको अवस्था छैन, बिचमा अलिक धेरै भएको थियो, त्योभन्दा तुलनात्मक रूपमा कम भइरहेको अवस्था छ। तर अलि हेलचेक्र्याइँ गरेर होम आइसोलेसनमा बस्दाखेरि त्यति धेरै सावधानीहरू नअपनाउनाले हाम्रो स्वास्थ्य अवस्था एकदमै गम्भीर भएर हामी अस्पताल पुग्न चाहिँ ढिलो भइरहेको अवस्थाहरू पनि देखिरहेका छ। यो कुराहरूमा चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ।
हजुर।
स्वास्थ्य मन्त्रालय अथवा स्वास्थ्यका जिम्मेवार निकायहरू, सरकारी जिम्मेवारी निकाय, जिम्मेवारी रहने विभिन्न निकायहरूले यसलाई केन्द्रमा राखेर कामहरू चाहिँ गरिरहनु भएको छ। तर यसमा ढिलो भएँ कि अथवा म गइनँ कि भन्ने कुराहरू चाहिँ हामीले मबाट सुरु गर्नुपर्छ होला। अलिकति हामीले त्यसमा चनाखो हुनुपर्ने हुन्छ, अन्यथा हामीले निकै ठुलो जोखिम बेहोर्नुपर्ने अवस्था आउन सक्छ।
दर्शकवृन्द, तपाईँ पनि आफूसँग भएका जिज्ञासा, गुनासा र समस्याहरू हामीमाझ पठाउन सक्नुहुन्छ। त्यसका लागि तपाईँले पठाउने माध्यम अबको क्रममा यहाँ प्रस्तुत गर्दछौँ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 9842749075, Facebook NTV response, email ntvcovid19response@gmail.com।
आज हामीले दुईवटा विषयवस्तुमा रहेर तपाईँमा जानकारी राख्यौँ र तपाईँ पनि आफूसँग भएका जिज्ञासा र गुनासाहरू जुन कोभिड-19सँग सम्बन्धित छन् भने हामीले विभिन्न समयमा दिइराख्ने माध्यममा प्रयोग गरेर अथवा ती माध्यम प्रयोग गरेर हामीलाई पठाउन सक्नुहुन्छ। आजको लागि कार्यक्रमको समय सकिएको छ। तपाईँ हाम्रो भेट भोलि फेरि नयाँ विषयवस्तुका साथ हुनेछ। तबसम्मको लागि हामी सबै बिदा हुन्छौँ। तपाईँ भने नेपाल टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।